नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। सहकर्मी जिना कार्कीसँगै म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा गएको 24 घण्टामा थप 193 जना कोरोना संक्रमितको मृत्यु। हालसम्म ज्यान गुमाउने संक्रमितको संख्या 6346 पुग्यो।
नेपालमा आज थप 7914 जनामा कोरोना संक्रमण पुष्टि, आजै 7664 जना डिस्चार्ज।
मन्त्रालयका अनुसार आज देशभर कुल सक्रिय संक्रमित 1,15,547 जना रहँदा 873 जना विभिन्न क्वारेन्टिनमा।
देशभरका 35 वटा अस्पताललाई आईसीयू, भेन्टिलेटर र अक्सिजन प्लान्ट जोड्न मन्त्रालयद्वारा झण्डै 3 अर्ब विनियोजन। सबैभन्दा धेरै धरान बीपी प्रतिष्ठानलाई 18 करोड 80 लाख विनियोजन।
नेपालका 50 जिल्लामा कोरोनाको संक्रमण व्यापक रूपमा फैलियो। काठमाडौँ उपत्यका तथा सहरी क्षेत्रमा संक्रमण दर घटे पनि गाउँमा बढ्दै गइरहेको महामारी विज्ञ डाक्टर अर्चना श्रेष्ठको भनाई।
मध्यावधि निर्वाचन गर्ने फैसला अविलम्ब फिर्ता लिन जनस्वास्थ्य कर्मीहरूको अपील। महामारीको संकटपूर्ण स्थितिलाई स्वीकार्नु र अर्कोतिर निर्वाचनको घोषणा गर्नु आफैमा विरोधाभासपूर्ण रहेको उल्लेख।
प्रदेश 1मा कोरोना परीक्षण गर्ने रिएजेन्ट अभावले PCR परीक्षण गर्ने प्रयोगशाला बन्द हुँदै झापाको मेची अस्पतालको प्रयोगशाला अनिश्चितकालका लागि बन्द। सरकारले किट उपलब्ध गराएपछि मात्रै परीक्षण हुने।
सबै नागरिकलाई कोभिड खोप लगाउन प्रदेश सरकार लागि परेको प्रदेशका मुख्यमन्त्री शेरधन राईको भनाई। सरकारलाई सबैको साथ चाहिने भन्दै सामाजिक संघ संस्थाहरूले सके जति सहयोग गर्नुपर्नेमा जोड।
विपन्न नागरिकलाई भोजन र सबैलाई खोपको व्यवस्था मिलाउन सरकारलाई उच्च अदालत विराटनगरको अन्तरिम आदेश। पहिलो चरणकै खोप नलगाएकाको लागि समेत खोपको व्यवस्था गर्न आग्रह।
अघिल्लो चरणमा कोरोना खोप लगाउन छुटेका पत्रकारलाई खोपको व्यवस्था गर्न पत्रकार महासंघ प्रदेशको अनुरोध। प्रेस पास पाउने सञ्चारकर्मीको अधिकार भएकोले सहजीकरण गर्न पनि ध्यानाकर्षण।
युएसएडको सहयोग र समन्वयमा स्वास्थ्य सामग्री लिएर आज पनि अमेरिकी कार्गो जहाज काठमाडौँ आइपुग्यो। जहाजले टेस्ट किट, मास्क, भेन्टिलेटर लगायत स्वास्थ्य सामग्री ल्यायो।
स्वास्थ्यका लागि हानिकारक हुने किसिमको सेनिटाइजर उत्पादन गरेको पाइएपछि प्रहरीद्वारा 3वटा कारखानामा छापा। अनुमति बिना सञ्चालित कारखानाका केही व्यक्ति प्रहरी नियन्त्रणमा।
अत्यावश्यक स्वास्थ्य सामग्री लिक्विड अक्सिजनको गाडीलाई भन्सारमा रोक्न नपर्ने गरी व्यवस्था मिलाइएको वीरगञ्ज भन्सारको भनाई। फास्ट ट्र्याकबाट जाँच पास गरिँदै हालसम्म 7 ट्याङ्कर अक्सिजन आयात।
नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी। जन्मसिद्ध नागरिकता पाएका व्यक्तिको सन्तानलाई वंशजको नागरिकता दिने गरी अध्यादेश जारी।
प्रतिनिधि सभा विघटन विरुद्ध विपक्षी गठबन्धनले सोमबार सर्वोच्चमा रिट दिने, सबै सांसदको हस्ताक्षर गरिएको र बहुमत पुगिसकेको माओवादी केन्द्रका नेता वर्षमान पुनको दावी।
सर्वोच्चमा रिट लिएर जाने सांसदहरूको संख्या 149 भन्दा घट्ने नभई झनै बढ्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दावी।
कांग्रेसको तर्फबाट सबै जिल्ला र पालिकाहरूमा विपक्षी गठबन्धनका 5 राजनीतिक दलहरू छलफल गरी प्रतिरोधका कार्यक्रमहरू गर्न निर्देशन दिने सहमति भएको गगन थापाको भनाई।
विपक्षी दलहरूले गाली गलोजको राजनीति गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप। स्वास्थ्य राजनीति गर्न छोडेर केही दल र नेताले चरित्रहीन आरोप लगाइरहेको जिकिर।
संविधान अनुसार प्रधानमन्त्री नियुक्तिको आधार ठहर गर्ने राष्ट्रपतिको अधिकारबारे कहीँ उजुरी नलाग्ने प्रधानमन्त्री ओलीको जिकिर। राष्ट्रपतिको अधिकार नमान्ने, पद प्रतिष्ठा र मर्यादा नमान्ने प्रवृत्ति देखिएको दावी।
जेठ 15मा अध्यादेश मार्फत बजेट ल्याइने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। यो वर्षको बजेट कोभिडमा केन्द्रित हुने भन्दै यस वर्ष विकासमा ठूला आकांक्षा नराख्ने उल्लेख।
पार्टीका नेता माधव नेपालले निर्लज्जताको सीमा नाघेको एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। डुप्लिकेट पार्टी दर्ता गरेर षड्यन्त्र गरेको भन्दै स्पष्टीकरणको जवाफ नआए कारवाही गर्ने।
एमालेको विद्यार्थी संगठन अनेरा सोबीका नेता जीवन राई अध्यक्ष रहेको पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन। कसैले श्रमजीवीको पक्षमा काम नगरेकाले आफूले छुट्टै पार्टी दर्ता गरेको दावी।
सरकारले जनस्वास्थ्यमाथि गरेको खेलवाड र संसद विघटनको निर्णयको प्रतिरोध गर्न 5 विद्यार्थी संगठनहरूको आह्वान। आफ्नो ठाउँबाट प्रतिरोध गर्न सम्पूर्ण आम जनसमुदायमा अनुरोध।
राष्ट्रपति र प्रधानमन्त्रीको तस्विरमा गोबर छ्याप्दै संसद विघटनको प्रदर्शन गरेको आरोपमा नेविसंघका पूर्व केन्द्रीय सदस्य नवराज त्रिपाठी पक्राउ। त्रिपाठीलाई बिना शर्त रिहाई गर्न नेविसंघको माग।
प्रतिनिधि सभा विघटनको विरोध गर्दै राष्ट्रपति भवन शीतल निवास अगाडि प्रदर्शन गर्ने युथ कांग्रेसका नेता कार्यकर्ता पक्राउ। पक्राउ परेका नेता कार्यकर्तालाई रिहाई गर्न युथ कांग्रेस नेपालको माग।
आफूलाई चुनावबाट पछि हट्न धेरैले फकाएको र थर्काएको राष्ट्रिय सभा सदस्यमा निर्वाचित डाक्टर खिमलाल देवकोटाको भनाई, आफू अडिग नरहे आफू जस्ता स्वतन्त्र बुद्धिजीवीहरूको इज्जत प्रतिष्ठामाथि प्रश्न उब्जिने उल्लेख।
पृथ्वी सुब्बा गुरुङलाई मुख्यमन्त्री बनाउन साथ दिएका जनमोर्चा गण्डकीका सांसद कृष्ण थापालाई जनमोर्चाले गर्यो कारबाही। थापालाई पार्टीको सबै जिम्मेवारीबाट निष्कासन र एक वर्षसम्म पार्टी साधारण सदस्यबाट समेत निलम्बन।
बेलायतका लागि नेपाली राजदूत लोकदर्शन रेग्मीलाई आयरल्यान्ड र माल्टाका लागि गैर आवासीय राजदूतमा नियुक्त। जर्मनीका राजदूत रामकाजी खड्कालाई स्लोभाक गणतन्त्रका लागि पनि नियुक्त।
बागमती प्रदेशको 8औं अधिवेशन जेठ 16 गतेका लागि बोलाइयो। विद्युतीय बसको खरिद प्रक्रिया रोक्न र मदन भण्डारी फाउन्डेसनलाई 50 लाख दिने निर्णय फिर्ता लिन प्रतिपक्ष दलको माग।
सुदूरपश्चिम प्रदेश सरकारले विकास निर्माणका आयोजनालाई गति दिन नसक्दा बजेट खर्चको अवस्था पनि दयनीय। 34 अर्ब 20 करोड स्वीकृत बजेटमा चालु आर्थिक वर्ष सकिन लाग्दा न्यून बजेट मात्र खर्च।
सप्तरीको डाक्नेश्वरीमा दिउँसो परालको थुप्रोबाट सल्केको आगोले 5 घर जलेर नष्ट। आगलागीले 25 लाख भन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान।
हिउँ जोगाउन आह्वान गर्दै विश्वव्यापी अभियानमा संलग्न ताप्लेजुङका 17 वर्षीय किशोर सोनाम शेर्पा हिउँ जोगाउन आह्वान गर्दै सगरमाथाको शिखरमा पुगे।
चार्टर्ड उडान मार्फत नेपालीहरू पनि जान पाउने भए पनि विदेश जाने नेपालीहरू निकै कम भएको अध्यागमन विभागको भनाई। युरोप अमेरिका जस्ता देशमा केही नेपालीहरू गए पनि खाडी जाने निकै कम देखिए।
सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा सुरुङ मार्ग बनाउन टेन्डर आह्वान। टेन्डर आह्वानसँगै सुरुङ मार्ग निर्माणले मूर्त रूप पाउने आशा। सुरुङ मार्ग 5 वर्षभित्र बनाइसक्नुपर्ने।
शैक्षिक सत्र 2078 का लागि 52 जिल्लाका 1937 जनालाई वैदेशिक रोजगार बोर्डले छात्रवृत्ति प्रदान गर्ने। अघिल्लो वर्षको सूचना अनुसार अहिलेसम्म 52 जिल्लाका 1937 जना योग्य।
बहराइनले नेपाली सहित भारतीय, पाकिस्तानी, श्रीलङ्काली र बङ्गलादेशीको प्रवेशमा लगायो रोक। 3 जुनसम्म सार्वजनिक ठाउँहरूमा 18 वर्षभन्दा माथिकाले मात्र अनुमति पाउने।
आधार शिविरबाटै सगरमाथा शिखरमा भइरहेको आरोहणको पर्यटन विभागद्वारा अवलोकन। आज मात्र झण्डै 150 बढी आरोही सगरमाथाको शिखरमा पुगे।
सुनको भाव आज तोलामा 300 रुपैयाँले बढेर 93,600 रुपैयाँ कायम। चाँदी भने आज तोलाको 1,345 रुपैयाँ निर्धारण।
सेयर कारोबार मापक नेप्से परिसूचकले हालसम्मकै ऐतिहासिक रेकर्ड बनायो। आइतबार 32 अङ्कले बढेर 2820 अङ्कमा पुग्दै नेप्सेको नयाँ रेकर्ड कायम।
गण्डकी प्रदेशका नवनियुक्त युवा तथा खेलकुद मन्त्री दीपक मनाङ्गे भनेर चिनिने राजीव गुरुङले आइतबार लिए दोस्रो पटक पद तथा गोपनीयताको शपथ।
सन् 2024 पछि आफ्नो कार्यक्रममा ठूलो परिवर्तन गर्ने फिफाको प्रस्ताव। खेलाडीलाई बढी भार पर्ने र प्रतियोगिताको महत्व घट्ने डरबीच विश्वकप प्रत्येक दुई दुई वर्षमा गर्ने फिफाको योजना।
समस्यामा रहेका दक्षिण पूर्वी एसियाली मुलुकहरूलाई 340 मेट्रिक टनभन्दा धेरै स्वास्थ्य सामग्री प्रदान गरेको WHO को भनाई। अबको केही सातामा नेपाल, भुटान, मालदिप्स र श्रीलङ्का लगायत मुलुकहरूलाई पनि सहयोग गर्ने।
बिरामीको उपचार गर्दा गर्दै संक्रमित भएर ज्यान गुमाउने डाक्टरको परिवारलाई दिल्ली सरकारले 1 करोड क्षतिपूर्ति दिने। स्थितिमा सुधार भए 31 मे पछि लकडाउन हटाइने।
भारतमा आँखा बिगार्ने ब्ल्याक फंगसबाट संक्रमित भएका करिब 9,000 मानिसहरू भेटिए। जोखिमपूर्ण मानिएको यो संक्रमणबाट हुने मृत्युदर 50%।
कोरोनाको नयाँ भेरिएन्टलाई भारतीय भेरिएन्ट भनेर उल्लेख नगर्न भारतको आग्रह। भारतीय भेरिएन्ट भनेर प्रचार गरिनु गलत भएको ठहर। सामाजिक सञ्जालबाट भारतीय भेरिएन्ट सम्बन्धीका पोस्टहरू हटाउन अनुरोध।
भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3,741 जनाको मृत्यु, 2,40,000 भन्दा धेरै नयाँ संक्रमित थपिए। सक्रिय संक्रमित 28 लाख भन्दा धेरै।
फाइजर र एस्ट्राजेनेकाको खोप भारतमा देखिएको नयाँ भेरिएन्टका लागि पनि प्रभावकारी रहेको अध्ययन सार्वजनिक। खोप लगाएकालाई अस्पताल भर्ना गर्नु नपर्ने र मृत्यु पनि नभएको उल्लेख।
चीनमा म्याराथन दौड प्रतियोगितामा सहभागी 16 जना प्रतियोगीको मृत्यु। प्रतियोगिता भइरहेको बेला एक्कासी मौसम खराब भएपछि कठ्याङ्ग्रिएर प्रतियोगीहरूको मृत्यु।
नागरिक अवज्ञा आन्दोलनमा सहभागी भएको भन्दै म्यानमारको सैनिक सरकारद्वारा 1,25,000 बढी शिक्षकहरूलाई निलम्बित। केही अभिभावक र शिक्षकद्वारा नयाँ शैक्षिक सत्र समेत बहिष्कार।
र यास नामको नयाँ चक्रवात विकसित भएपछि भारतमा फेरि अर्को आँधी आउने चेतावनी। बंगालको खाडीमा उत्पन्न हुने चक्रवातले पश्चिम बंगाल र ओडिसा राज्यमा प्रभाव पार्ने अनुमान।
दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।